अब आइसक्यो।
रमाइलो लागिहाल्छ नि।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सन्तोष कार्की, मेरो घर चाहिँ दुधौली नगरपालिका 14 सिन्धुली। त्यही हो, म पनि एउटा गाउँको व्यक्ति। गाउँको व्यक्ति भइसकेपछि अब गाउँमा चाहिँ के कस्तो दुःख छ, सङ्घर्ष छ, कति ठाउँमा अब गाडीहरू बाटो पनि पुगिरहेको हुँदैन। त्यही भएर अब घुम्नका लागि सबैलाई रहर हुन्छ र त्यो रहरमा चाहिँ अब आफ्नो बाध्यता पनि हुन्छ। त्यसको लागि चाहिँ अब हामीसँग पैसा पनि हुँदैन। त्यो पैसा नभइसकेपछि हामी घुम्ने पनि अब हामीसँग चाहिँ एउटा नेपालमै बनेको प्राकृतिक जडीबुटी सम्बन्धीको अब एउटा प्रमोसन पनि हुन्छ होइन। हामी चाहिँ अब केमिकल धेरै बढी भएको सामानहरू पनि धेरै युज गरिरहेको छौँ। एउटा आयुर्वेदिक नेपाली प्रोडक्टहरूलाई पनि थोरै प्राथमिकता दिउँ। अब नेपाली प्रोडक्टहरू चाहिँ अब के कस्तो गइरहेछ त बजारमा होइन, गाउँमा कस्तो छाप छ त, यो मार्केटिङ भनेको के हो र गाउँ चाहिँ कस्तो छ, त्यसको बारेमा चाहिँ मैले अब प्रत्येक टोल टोलमा गएर पैदल यात्रा गरेर आन्टीहरूसँग अङ्कलहरूसँग चाहिँ बोल्दै अब कुरा गर्दै त्यहाँको अब विभिन्न ठाउँहरूको अब भिडियोहरू पनि मैले अब कलेक्सन गरेर चाहिँ अब पछि मेमोरीको लागि पनि हुनेछ मेरो लागि चाहिँ। अब मेरो लागि चाहिँ किन भन्दाखेरि चाहिँ अब यत्रो वर्ष भयो कि मैले मार्केटिङ गरेको, अहिलेसम्म चाहिँ मैले देखाइरहेको थिएन होइन। यो मार्केटिङ भनेको चाहिँ के हो त? मेरो बुवा हजुरबादेखिकै पालादेखिको एउटा मार्केटिङ हर्बो भन्ने चाहिँ एकदम आइरहेको थियो, अहिले पनि चलिरहेको छ कि यो मार्केटिङ भनेको के हो र यो गाउँघरतिर चाहिँ अब मार्केटिङ गर्दा चाहिँ के हुन्छ, कस्तो रेस्पोन्स आइरहेको छ, साँच्चीकै यो मार्केटिङ फ्युचरको लागि राम्रो छ कि छैन, यस्तै बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ अब मेरो भिडियोमा अब सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। म चाहिँ अब प्रत्येक गाउँ गाउँमा डुल्नेवाला छु। अब एक ठाउँमा जानेछु, त्यो टोलमा गइसकेपछि अब त्यो टोलमा बसिसकेपछि अब कति ठाउँमा जान सकिन्छ, सब भ्यूहरू त्यहाँको वातावरणहरू चाहिँ खिचेर ल्याउनेवाला छु। अब म चाहिँ एउटा गाउँको व्यक्ति भइसकेपछि अब गाउँमा चाहिँ अहिले मान्छेहरू बस्न छोडिसकेका छन्। हाम्रो गाउँमा चाहिँ अब अरूको गाउँहरू चाहिँ के छ, अब घुम्न मन लागेको थियो मलाई। अब घरबाटामा मान्छे आउँछन्, छोरी चेली भएको ठाउँमा चाहिँ छोराहरू माग्न आउँछन् होइन, फुलहरू भएको ठाउँमा भँवराहरू आउँछन्। तर पनि मान्छेको अब गाउँघरतिर चाहिँ अहिले सोच सबै मान्छे एउटै हुँदैनन्। त्यस्तो मान्छे आइहाल्यो भनेर चाहिँ सबैले अब होइन त्यो नराम्रो व्यवहार गर्ने, कुकुरै छोडिदिने, त्यो नराम्रो गर्नुपर्ने छैन। हामी पनि एउटा मान्छे हो, सबै मान्छे एउटै हुँदैनन्। त्यही भएर सबैले राम्रो व्यवहार गरिदिनु होला। हामी चाहिँ प्रत्येक गाउँमा गएर अब त्यस्तो नराम्रो सोच पनि होइन, गाउँमा गएर गाउँको वातावरण के छ, गाउँको बारेमा बुझौँ, गाउँ के कस्तो चलिरहेछ भन्ने एउटा मलाई इच्छुक थियो। म एउटा गाउँको व्यक्ति, मेरो गाउँ पनि एकदम विकट ठाउँमा थियो। त्यही भएर चाहिँ म आउनेछु, घरतिर जानेछु। अब हामीसँग चाहिँ सानसानो नेपाली प्रोडक्टहरू हुन्छ, हजुरलाई बुझाउने पनि छु। नेपाली आयुर्वेदिक युज गरौँ, नेपाली प्रोडक्टहरू चाहिँ युज गरौँ, नेपाली भइसकेपछि भन्ने एउटा अभियानको साथ पनि हो। तर कति मान्छेहरू गाउँमा अझै अब रहेछन् होइन, अब धेरै बजी कुकुरै छोडिदिनु पर्ने जरुरी पनि छैन होइन। अब डर देखाउने, पिट्ने, धम्काउने टाइपको पनि हुँदो रहेछ होइन। अब गाउँघरतिर चाहिँ अब हुन्छ त्यो, अब सबै मान्छे एउटै हुँदैनन्, त्यही भएर सबैले एउटा माया देखाइदिनु होला। अब हामी चाहिँ प्रत्येक गाउँमा जान्छौँ, गाउँको बारेमा बुझ्नेछौँ, अब सोध्नेछौँ, सोधेर उहाँहरूको अब इच्छा छ भने हामी भिडियो बनाउने छौँ। कोठा चोर जानलाई कति टाढा यहाँबाट?
यहाँबाट मजाले तपाईँ कसेर हिँड्दाखेरि 20 मिनटमा पुग्नुहुन्छ कोठाचौर।
बाइकमा?
त्यतातिर चाहिँ भयङ्कर ठुल्ठुलो उ छ क्या,
बाइकमा 20 मिनट। ए ठुलै गाउँ छ त्यता,
भयङ्कर भयङ्कर छ। यहाँबाट उता सिङ्गटीसम्म नै
हो र? के हुन्छ यता काम चाहिँ हजुरको कता दिदी?
यो त माथि बजारतिरै हो।
बजारतिर। ल बाटामा हिँड्दा एउटा किनिदिनु भयो, thank you. पछि आउँछु ल हजुर घरमा चाहिँ। हस्, thank you. ए पैसा दिनुहोस्, हजुरको राम्रो छ। अनि काम चाहिँ हजुर यतै जाने दिदी? अब काम मेलामा जान लाग्नु भएको?
मेलामा जान आँटेको।
गाउँमा यस्तै त होइन आन्टी। अनि हजुरलाई हुन्छ नि यो अहिलेको जिन्दगी सम्झेर चाहिँ कस्तो रमाइलो लाग्छ
रमाइलो लागिहाल्छ नि।
यो जिन्दगी हेरेर क्या? जस्तै अब हुन्छ नि, अब जे गर्दा पनि महँगी बढिरहेको छ नि त हाम्रो चाहिँ। अब एउटा सानो चियाहरू किन्नु भयो भने कति महँगो छ।
अन्त
अनि यो अब यो कलियुग चाहिँ हजुरलाई कस्तो लाग्छ भनेर सोचिरहेको कि
राम्रै लाग्छ। सन्चो हुँदाखेरि बिरामी हुँदा चाहिँ अहिले मरे भरे मरे हुन्छ।
गाउँघरतिर। तर यतातिर त जुकाहरू पनि लाग्छ
जुका लाग्छ नि।
हो र? तर हाम्रो योभन्दा विकट हो नि त।
अरे माई भाइजान।
यो एउटा कुरा मलाई बताइदियो त, यो टोपी जस्तो उयो थापिरहेको छ नि यहाँ, के थापेको होला यो?
यो फोटो।
तर मैले सानोको एकदम याद हेर् नि चोप क्या, मैले बुक टाँस्ने खुब गर्थेँ कि यसले।
ओइ मा नखाऊ।
मिठो हुँदो रहेछ यार। ओ यहाँ पुरै फुल छ यार।
लगेर जाउँ झोलामा हालेर।
ए
ए नगर न, चलाउनु हुँदैन यसो।
हट।
ल यार चिल्लो भयो नि त, हात लाग्यो नि त। गाउँतिर अर्ग्यानिक चर्चिया एकदम मिठो, हजुरआमाले यस्तै बनाउनुहुन्थ्यो, तर थोरै नुन हाल्यो भने दामी मिठो हुन्छ नि, चखिलो। यस्तो गरेपछि अब आइसक्यो। बाक्लो रोप्दो रहेछ नि तपाईँहरू हाम्रोभन्दा। यस्तै कोदो रोप्ने ठाउँमा सिन्धुली।
सिन्धुलीतिर कोदो रोप्छन् त?
अब सिन्धुली कस्तो विकट छ त्यो सिन्धुली भन्ने मात्रै हो नि त आमै।
अलिक विकट ठाउँ होला।
हाम्रोमा लाइन त भर्खर जाँदैछ, अब त्यसलाई सिन्धुली हो नि। अनि
सिन्धुली यता होइन,
अँ
यता मन्थलीतिर उतातिर त कोदो रोप्दैन नि, छर्छन् अलिअलि अनि कोदै रोप्दैनन्।
हामी त
गाउँ जस्तै हो क्या, अब फाँड फाँड मकै अनि यता के कामले?
ए म यस्तै यो यसो घुम्ने यत्तिकै आन्टीहरूसँग गफ लाउने, यत्तिकै कोदो रोप्ने कहिलेकाहीँ। त्यसै अहिले गाउँघरतिर मान्छे प्रायः गाउँ नै छैन, यति राम्रो राम्रो घर छ तर पनि मान्छे चाहिँ बन्द यहाँ। अब योभन्दा सुविधाहरू चाहिँ अब मान्छेहरूलाई कति चाहिएको। अब अहिले गाउँघरतिर मान्छे बस्नै छोड्यो, अब यति राम्रो राम्रो घर बनाएर मान्छे सबै विदेश। गाउँघरतिर जे होस् यस्तै छ।
केही छैन, केही छैन।
त्यो दिन त ट्याक्क
यहाँ माथि राखौँ न। उता हेर हाँस्नु।
आयो दिदी।
कस्तो राम्रो आएछ।
बाख्रालाई आमा यो चाहिँ
यसो घुमाउन आज त्यो फोटो खिच्नु।
भिडियो बनाउनु मिल्छ मिल्दैन हो र? टक्क आइरहेछ। बारीमा गर भए पनि अब आफ्नो काम चाहिँ गर्न छोडिँदैन, ट्याक्क ट्याक्क दिइहाल्ने भयो अङ्कलहरूलाई स्याम्पू र साबुन पारा पारेमा। यो चाहिँ ओर्जी खालको हो क्या हजुरको, ओर्जी खालको दुई तिनवटा।
दुई तिनवटा छ।
अनि बारी बारी घुम्नु त परिगयो पक्कै पनि, त्यही भएर यसो दिदीहरूलाई कोसेली लिएर आइरहेको क्या मैले
अब
तिजको कोसेली खाइसक्छ। तिजको कोसेली मैले त्यहाँ आज टन्न हजुरलाई यसो देखाउँछु बुझाउँछु, जुन जुन कोसेली मनपर्छ त्यति यसो सानो दिनु मिल्छ कि भन्ने आएको थियो क्या दिदीहरू।
एक नम्बरमा हामी लेखाली, हामी तिज मान्दैन,
हामी पनि त्यसो योभन्दा लेखाली हामी।
हामी तिजै मान्दैन।
किन भन्दैन दिदी, किन भन्दैन, किन भन्दैन तपाईँहरूले, किन भन्दैन?
यस्तो चुरा पोते सिन्दुर धागो लाएर नाच्दैन हामी। एक नम्बरको। अनि
अँ
अब त्यो चुरा पोते लाउनुलाई भारी मेकअपको सामान चाहियो, त्यो मेकअपै गर्दैन एक नम्बरमा।
या या या
तपाईँले बोकेर ल्याउने चिज भनेको त्यही हो।
होइन, अहिले राम्रो राम्रो छ क्या दिदी हुन्न। अनि हजुरलाई यसो आलु बेचेको पैसाले अब घुम्न जानु पऱ्यो नि त हलेसी।
आउनु पऱ्यो भने जाउँला नि त त्यो चाहिँ हो।
ल आउनु ल हाम्रो गाउँ घुम्न,
ल हस्, त्यतै हो।
हलेसी नजिकै हो।
ए
ल लागेँ है त।
हस्।
फोक्टेतिर कोक्टे फोक्टे के गर्ने यसलाई फोक्टे भनेको के कारणले दिदी? फोक्टे किन फोक्टो भनेको?
पोख्टे पोख्टो मतलब सानो चोक्टा
सानो चोक्टा, त्यही भएर फोक्टे भइगयो।
हौ।
ल ठिक छ।
सानो।
जिन्दगीको गोरेटोमा पनि लास्ट तनाव भइरहेको छ। अब सब कुरा गर्नु, तर पनि यो पुरानो सेकेन्ड ह्यान्ड बाइक चाहिँ कसम कसरी नकिन्नु पर्ने रहेछ अरे। यस्तो डुबाउँदो रहेछ, यस्तो डुबाउँदो रहेछ, जति बनायो जति बनाउँदो बनाउँदा बनाउँदा नयाँ आउनु पैसा सकिने छ। लास्ट दिमाग खराब भइरहेछ। फेरि पनि इन्जिनियर एक वर्ष भएको छैन इन्जिन बनाएको, फेरि इन्जिन बनाउनु पर्ने भइरहेछ। अब कस्तो बनाइदियो इन्जिन चाहिँ, अब म गएर हेर्छु। त्यो दाइले राम्रोसँग बनाइन्छ भन्नुभएको थियो, अब हेरौँ जे कस्तो हुन्छ। बर्बाद भयो मेरो बाइकमा ल।
ढुक्क भएर चढ, तर मैले भनिदिएको छु नि त्यहाँ काठमाडौँ गएपछि एउटा केम्चेन गाइड छ नि, गाइड चाहिँ फेरि त्यो धेरै लोभ नगर, त्यो 700 800 500को चिज हो होइन।
त्यो अघि देखाउनु भएको तल केम्चेन भन्ने होइन त?
एउटा रबरको हुन्छ कि यत्रो लामो।
दाइ थोरै मिलाइदिनु दाइ यार, थोरै यार त्यही।
काठमाडौँ गएपछि एउटा केम्चेन गाइड छ नि, गाइड चाहिँ फेरि त्यो धेरै लोभ नगर, त्यो 700 800 500को चिज हो होइन।
त्यो अघि देखाउनु भएको तल केम्चेन भन्ने होइन त?
एउटा रबरको हुन्छ कि यत्रो लामो।